हेलो सबैलाई नमस्कार। आज यो भिडियो मार्फत यो एउटा यो खबर तपाईलाई एकदम जरुरी खबर छ, ECHS को बारेमा हो यो। र जोले जति पनि जो पेन्सनर हुनुहुन्छ, जो ECHS को जति पनि जो सेवा लिइरहनु भएको छ उहाँहरूको लागि यो खबर छ। अगर हजुरहरूले जो अङ्ग जो प्रत्यारोपण गर्नुभएको छ, कसै कसैले होला, कसै जो अर्गन ट्रान्सप्लान्ट भन्छ, हार्टको transplant, bypass surgery, kidney transplant, liver transplant हैन, यस्ता यस्ता खालका नी ट्रान्सप्लान्ट, घुँडाको ट्रान्सप्लान्ट, यस्तो यस्तोको जटिल जो बिमारीहरूको हजुरले ट्रान्सप्लान्ट गरेर अहिले जो प्रत्यारोपण गरेर, अङ्ग प्रत्यारोपण भन्छ त्यसलाई नेपाली शुद्ध भाषामा, जो अङ्ग प्रत्यारोपण गरेर अहिले बेडमा बस्नुभएको छ उहाँको लागि एकदम जरुरी खबर छ। अहिले ECHS ब्रान्चले आज एउटा नोटिस निकालेको छ, अगर तपाईँहरू बेडमा हुनुहुन्छ, जो अङ्ग प्रत्यारोपण गर्नुभयो, तपाईँ काठमाडौँ ठुलो हस्पिटलहरूमा गएर या तपाईँको इन्डियामा गएर कतै पनि गएर तपाईँले अर्गन ट्रान्सप्लान्ट गरेर आउनुभयो अनि तपाईँ अहिले बेड रेस्टमा हुनुहुन्छ र तपाईँको कोही पनि आश्रितहरू, डिपेन्डेन्टहरू तपाईँको नजदिकको पोलिक्लिनिकमा गएर अगर दबाई लिने हालत छैन, दबाई लिन सक्ने हालत छैन, हजुर बिमारी भएर बेडमा हुनुहुन्छ र हजुरको कोही पनि डिपेन्डेन्टहरू त्यहाँ घरका सदस्यहरू गएर नजदिकको जो पोलिक्लिनिक छ ECHS पोलिक्लिनिकमा गएर दबाई ल्याउने हालत छैन भने हजुरहरूलाई यो भनेको छ कि हजुरले नजिकको पसलबाट जो मेडिसिनको दोकान छ त्यहाँबाट दबाईहरू किनेर खानुहोस् 6 महिनासम्म र त्यो दबाईको बिलहरू तपाईँले कट्ठा गरेर राख्नुहोला, त्यसलाई स्ट्याम्प लगाएर कट्ठा गरेर राख्नुहोस्, एकट्ठा गरेर राख्नुहोस्। त्यसपछि त्यो बिल तपाईँको क्लेम हुन्छ भनेको छ है। त्यही भएर तपाईँहरू जहाँ पनि गएर एउटा जो आफ्नो अर्गन ट्रान्सप्लान्ट गर्नुभयो या अङ्ग प्रत्यारोपण गर्नुभएको छ, तब ढुक्क भएर बस्नुहोस् हैन, आफ्नै बेडमा बसेर तपाईँले नजदिकको तपाईँको औषधि पसलबाट तपाईँले दबाई किनेर ढुक्क तरिकाले खानुहोस् र त्यो बिलहरू सम्हालेर राख्नुहोस्। अनि त्यो बिलहरू पुरै क्लेम हुन्छ भनेछ, त्यसको बिलमा टोटल बिलको 85% या तपाईँको जो एमआरपी छ हर मेडिसिनको एमआरपीको 85% जुन चाहिँ कमी हुन्छ त्यति चाहिँ तपाईँको यो रिफन्ड हुन्छ भनेछ तपाईँको पेन्सनमा। त्यो चाहिँ तपाईँले जब बिल तपाईँले बुझाउनुहुन्छ त्यो सबै बिल 6 महिनापछि या हर महिना तपाईँले बुझाउनुहुन्छ, त्यसपछि तपाईँको त्यो पुरै फेरि पेन्सनमा तपाईँको फेरि पेन्सनको जो पेमेन्ट पाउँदाखेरि त्यो बिल तपाईँको भुक्तानी भएर आउँछ है, त्यो भनेको छ। र बाँकी कोही डक्टरको सल्लाह सुझाव दिन्छ, तपाईँको हार्ट ट्रान्सप्लान्ट गरेको तपाईँले यस्तो खानुहोस् उस्तो खानुहोस्, यो घाउको लागि यस्तो खालको आयुर्वेदिक यस्तो खालको लगाउनु होला या यस्तो खालको चाहिँ खाना खानु होला, यो आयुर्वेदिक यस्तो चिज खानु होला भनेर त्यो चाहिँ सल्लाह जो डक्टरले दिन्छ, जो प्रिस्क्राइब मेडिसिन बाहेकको जो सल्लाह दिन्छ त्यसको जो दबाईहरू छ हैन, जस्तो यहाँ मैले चाहिँ यो गालाको के अरे अर्गन ट्रान्सप्लान्ट गरेँ, यहाँ चाहिँ गालामा चाहिँ यो दाग हटाउनलाई यस्तो चिज हुनुपर्छ, यस्तो चाहिँ आयुर्वेदिक यस्तो खालको मलम लगाउनुहोस्, यस्तो खालको लोसन लगाउनुहोस् भन्ने त्यो खालका सुझावहरूका दबाई चाहिँ क्लेम हुने छैन भनेको छ। बाँकी तपाईँलाई जति पनि डक्टरले जो प्रिस्क्राइब गरेको छ 6 महिनामा 6 महिनासम्म जति पनि तपाईँले दबाई खानुपर्ने हो, तपाईँले हार्ट को तपाईँले ट्रान्सप्लान्ट गर्नुभएको छ त्यसको अगर दबाई खानुपर्ने हो तपाईँले, त्यो तपाईँले नजदिकको क्यामेस्टमा गएर दबाई पसलमा गएर तपाईँले खान सक्नुहुन्छ है। र त्यो सबै बिलहरू तपाईँले कट्ठा गरेर राख्नु होला एकट्ठा, त्यसपछि तपाईँको त्यो सबै फेरि रिफन्ड हुन्छ भनेको छ है। र यो सबै बताइदिनु होला आफ्नो छरछिमेक दाहिने बायाँ। र यो भिडियोलाई तपाईँले जो त्यस्तो खालको तपाईँको छरछिमेकमा त्यस्तो खालको हुनुहुन्छ भने सेयर गर्नु होला। यो एकदमै यो पैसाको मामलावाला कुरा छ हैन। जब तपाईँको जति पनि दबाई मेडिसिनमा धेरै धेरै महँगो जति पनि तपाईँको किडनी ट्रान्सप्लान्टको दबाईहरू छ हैन, जति पनि हार्ट ट्रान्सप्लान्टको दबाईहरू छ, लिभरको दबाईहरू छ, धेरै धेरै कस्टली हुन्छ त्यस्तो दबाईहरू।
हैन, त्यस्तो इन्जेक्सनहरू लाउनु पर्ने, 10-10 हजारको इन्जेक्सनहरू हुन्छ, त्यस्ता त्यस्ता दबाईहरू तपाईँले लाउनु पर्ने खानुपर्ने हुन्छ भने तिनी सबै चाहिँ तपाईँको वापिस हुन्छ भनेको छ। त्यो पैसा त्यो सबैलाई बताइदिनु होला हैन। त्यो बिल छ, तपाईँले जति पनि हजुरले बिल जो पेड गर्नुभएको छ त्यो बिललाई पैसा पेड गर्नुभएको छ, त्यो बिलको ठक्कै तपाईँले स्ट्याम्प टक्क त्यो जुन ठाउँबाट तपाईँले दबाई लिनुहुन्छ ठक्कै स्ट्याम्प चाहिँ लगाएर लास्टमा त्यो जति पनि दबाई लिनुभएको छ त्यसलाई एउटा समरी बनाइदिए, मेरो यो पुरा दबाईको यो तेरो तपाईँको दोकानबाट लिएको, तपाईँको चाहिँ औषधि पसलबाट लिएको दबाईहरू हो, यो सबैको चाहिँ समरी बनाइदिनु भनेपछि टल्लो समरी बनाइदिन्छ, यति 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 फल्ना फल्ना डेटमा यति यति भनेर त्यो समरी बनाएर ठक्कै लिएर तपाईँले त्यो आफ्नो इसिएचएसको आफ्नो कार्डको फोटोकपी लिएर जानुहोस् हैन, त्यो समरी साथमा त्यो बिललाई लिएर जानुहोस् र तपाईँको आफ्नो फेरि जो डिस्चार्ज बुक स्लिपलाई फेरि फोटोकपी गरेर ठक्क त्यसमा एट्याच गरेर तपाईँले जो काठमाडौँको या तपाईँको नजदिक धरान या पोखराको इसिएचएस क्लिनिकमा बुझाइदिनु होला। त्यसपछि तपाईँको फेरि यो पैसा तपाईँको रिफन्ड हुन्छ है, 85% रिफन्ड हुन्छ भनेछ। तपाईँले 100% खर्च गर्नुभयो होला, तर पनि त्यसमा पनि 85% पायो भने पनि काफी छ हैन। अरू सबै दबाईमा त्यही गर्छ, 100% पाउँदैन हैन। त्यही भएर यो भनेको छ तपाईँले ख्याल गर्नु होला, जति पनि बिलहरू सम्हालेर राख्नु होला। तपाईँ टाढा हुनुहुन्छ जस्तै बागलुङ हैन, यतातिर प्युठान हैन, यतातिर तपाईँको टाढा टाढा जो पनि विकट ठाउँमा हुनुहुन्छ, तपाईँले काठमाडौँबाट इसिएचएसको थ्रु या इन्डियामा गएर तपाईँले इसिएचएसको थ्रु अपरेसन गरेर आउनुभयो, ट्रान्सप्लान्ट गर्नुभयो, तर तपाईँ अब नजदिकको इसिएचएस क्लिनिकमा गएर तपाईँको दबाई ल्याउने हालत छैन। जस्तो हुनसक्छ अर्घाखाँचीको मान्छे आएर, अर्घाखाँचीमा सायद छैन होला इसिएचएस पोलिक्लिनिक जो छ, बुटोलमा आएर ल्याउनु पर्ने हुन्छ होला हैन। यस्तो यस्तो खालको मान्छेहरूलाई अब तपाईँको घरमा त्यस्तो खालको सदस्य नभएको कारणले तपाईँलाई त्यो सुविधा दिइगएको छ। तपाईँले नजदिकको दबाई पसलबाट किनेर खानुहोस् र त्यो पक्कै पनि 100% यो छ। नोटिस निकालेको छ, यो नोटिस मैले हालिदिएको छु तपाईँलाई यो भिडियोमा, यो नोटिस छ। अगर तपाईँलाई डाउट लाग्छ भने यो नोटिसको मुनिपट्टि फोन नम्बर पनि छ, यो फोन नम्बरमा पनि तपाईँले खबर गर्न सक्नुहुन्छ, कन्फर्म गर्न सक्नुहुन्छ र यो गर्नुहोला, आफ्नो बिलहरू सम्हालेर राख्नुहोला हैन। र यो छ तपाईँको घरमा आफ्ना छोराछोरी, तपाईँ आफै बेडमा हुनुहुन्छ, भर्खर तपाईँले अङ्ग प्रत्यारोपण गरेर बेडमा बस्नुभएको छ, तपाईँको घरमा छोराछोरीहरू छैनन्, दबाई लिनको लागि जो इसिएचएस पोलिक्लिनिकमा गएर दबाई लिएर आउनुको लागि छैनन् भने तपाईँको लागि एकदम राम्रो खबर छ यो है। सबैलाई सेयर गरिदिनु होला र सबैलाई यो सम्झाइदिनु होला। ओके, जय गोरख, जय नेपाल।